हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी लिमिट एन्ड कन्टिन्युटीको इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीसँग इक्जाम्पलमा के छ त भन्दाखेरि evaluate limit x tends to infinity 3x square plus 2x plus 1 divide by 4x square plus x plus 5 छ। यहाँ हेर्नु त यक्सको ठाउँमा हामीले इन्फिनिटी राख्यौँ भने माथिपट्टि पनि इन्फिनिटी आउँछ, तलपट्टि पनि इन्फिनिटी आउँछ। भनेपछि हाम्रो यो के भयो त infinity by infinity indeterminate form भयो। भनेपछि अब यस्तो कन्डिसनमा हामीले के गर्न सक्छौँ त, जहिले पनि इन्फिनिटी बाई इन्फिनिटी आउँदाखेरि हामीले के चिज यहाँनिर बुझ्नुपर्छ त भन्दाखेरि माथिपट्टिको हाइएस्ट पावर र तलपट्टिको हाइएस्ट पावर सेम छ भने त्यो कन्डिसनमा हामी के गर्न सक्छौँ त भन्दाखेरि जति हाइएस्ट पावर छ यक्सको त्यसलाई कमन लिन्छौँ। भन्नुको अर्थ के हो त भन्दाखेरि हेरौँ त limit x tends to infinity, यसमा हाइएस्ट पावर कति छ 2 छ भने चाहिँ यक्स स्क्वायर कमन लिन्छौँ, 3 plus 2 by x plus 1 by x square हुन्छ। त्यो भएपछि डिभाइड बाई तलपट्टि पनि यक्स स्क्वायर छ, x square 4 plus 1 by x plus 5 by x square हुन्छ। यो भएपछि हेरौँ त हामीसँग दुईवटा फाइदा हुन्छ। एउटा के हुन्छ त भन्दाखेरि यक्स स्क्वायर यक्स स्क्वायर हामीले काट्न पायौँ, यसको भ्यालु एक्ज्याक्टली इन्फिनिटीसँग इक्वल हुँदैन, त्यही भएर हामीले काट्न पाउँछौँ। त्यसै गरी अर्को के फाइदा हुन्छ त हामीलाई भन्दाखेरि 2 by x 1 by x square आयो भनेपछि यसको ठाउँमा त हामीले इन्फिनिटी राख्दाखेरि यो के हुन्छ त 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ। त्यही भएर हामीले हाइएस्ट पावरवालालाई कमन लिएको। अब यसको ठाउँमा हामीले यक्सवालालाई कमन लिएको भए हामीसँग अझै के बाँकी हुन्थ्यो 3x plus 2 plus 1 by x हुन्थ्यो। 1 बाई यक्स त 0 हुन्थ्यो, तर यहाँनिर 3x हुन्थ्यो, हामीसँग फेरि इन्फिनिटी आउँथ्यो। त्यही भएर हाइएस्ट पावरलाई हामीले के गर्नु त कमन ल्याउँ। अब यसमा हामीले सिधै भ्यालु राख्न पायौँ 3 plus 0 plus 0 divide by 4 plus 0 plus 0 equals to 3 by 4। हाम्रो एन्सर यो भयो। अब त्यस पछाडि हेरौँ नेक्स्ट इक्जाम्पलमा हामीलाई के दिएको छ त। हेरौँ त evaluate limit x tends to infinity root under x plus a minus root under x। अब यो कन्डिसनमा हामी के गर्न सक्छौँ त, हेर्नु त यसमा हामीलाई यक्सको भ्यालु हामीले इन्फिनिटी राख्यौँ भने इन्फिनिटी माइनस इन्फिनिटी आउँछ। यो भनेको फेरि के हो, हाम्रो इन्डिटर्मिनेट फर्म हो। यो कन्डिसनमा हेर्नु त limit x tends to infinity, अब यसलाई हामीले root under x plus a minus root under x छ हामीसँग, यसलाई हेर्नु त यो रुट हटाउनको लागि के गर्नुपर्छ हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लानुपर्छ। त्यसको लागि ए माइनस बी त हामीसँग पहिलेदेखि छ भनेपछि ए प्लस बीले मल्टिप्लाई गरौँ, यो भयो डिभाइड बाई, अब मल्टिप्लाई माथि मात्र गर्नु पाउँदैन तल पनि गर्नुपर्छ, भनेपछि root under x plus a plus root under x भयो इक्वल्स टु के भयो त भन्दाखेरि limit x tends to infinity a minus b a plus b भनेको a square minus b square हुन्छ, भनेपछि x plus a minus x हुन्छ डिभाइड बाई हेरौँ त root under x plus a plus root under x छ इक्वल्स टु के भयो त भन्दाखेरि यहाँ हेरौँ, यहाँनिर हाम्रो यक्स माइनस यक्स काटिन्छ, माथिपट्टि के मात्र बाँकी भयो ए मात्र बाँकी भयो। तलपट्टि हेरौँ त हाम्रो यक्सको ठाउँमा इन्फिनिटी राख्यौँ भने यो त इन्फिनिटी आउँछ, भनेपछि ए बाई इन्फिनिटी आउँछ, यसको भ्यालु के हुन्छ त 0 हुन्छ। हाम्रो एन्सर यही हुन्छ। भनेपछि यस्तो खालको क्वेसन सोध्यो भने हामीले यसरी गर्दा रहेछौँ। यो सँगै हेरौँ नेक्स्ट इक्जाम्पलमा हामीलाई के दिएको छ त, evaluate limit x tends to infinity root under x times root under x minus root under x minus a। यो पनि हेरौँ त यक्सको ठाउँमा हामीले इन्फिनिटी राख्ने हो भने भित्रपट्टि ब्राकेटभित्र इन्फिनिटीको माइनस इन्फिनिटी आउँछ, यो भनेको के हो त हाम्रो इन्डिटर्मिनेट फर्म हो। भनेपछि यस्तो कन्डिसनमा हामीले के गर्छौँ त limit x tends to infinity root under x root under x minus root under x minus a। यसमा पनि हेरौँ त हामीले root under x plus root under x minus एले मल्टिप्लाई गऱ्यो भने यो के हुन्छ a minus b a plus b हुन्छ, a square minus b square हुन्छ। त्यसै गरी माथि मात्र मल्टिप्लाई गर्नु पाउँदैन, तलपट्टि पनि मल्टिप्लाई गर्नुपर्छ, भनेपछि यो के हुन्छ त root under x plus root under x minus a हुन्छ equals to limit x tends to infinity root under x जस्ताको तस्तै x minus x plus a हुन्छ divide by root under x plus root under x minus a हुन्छ। यक्स र यक्स त कट भयो, हामीसँग के बाँकी भयो limit x tends to infinity बाँकी भयो, a dot root under x भयो।
Upon root under x plus root under x minus a भयो। अब हेरौँ त यसमा हामीले यक्सको भ्यालु इन्फिनिटी राख्दाखेरि के हुन्छ त? फेरि इन्फिनिटी बाई इन्फिनिटीवाला सिचुएसन आउँछ। यो भनेको के भयो त? हाम्रो इन्डिटर्मिनेट फर्म भयो। फेरि यसमा के गर्नुपर्छ त? हामीले इन्डिटर्मिनेट फर्ममा इन्फिनिटी बाई इन्फिनिटी आउँदाखेरि के भनेको थियौँ त? तलपट्टि र माथिपट्टि यक्सको पावर यदि हाइएस्ट पावर सेम छ भने त्यसमा त्यही हाइएस्ट पावर बराबरको हामीले कमन लिन्छौँ र त्यही तलमाथि नै काट्छौँ भनेर भनेको थियौँ। यसमा हामीले त्यही गरौँ, equals to limit x tends to infinity, यसमा हाइएस्ट पावर अफ यक्स कति छ त? रुट अन्डर यक्स छ। तलपट्टि पनि रुट अन्डर यक्स कमन लियो भने के हुन्छ त? वान प्लस रुट अन्डर हेरौँ त one minus a by x हुन्छ। यसबाट हामीले के गरौँ त? रुट अन्डर यक्स कमन लियौँ। यो रुट अन्डर यक्स र यो रुट अन्डर यक्स काट्न पायौँ किनकि एक्ज्याक्टली इन्फिनिटी हुँदैन, इन्फिनिटीको नजिक मात्र यिनीहरूको भ्यालु हुन्छ। भनेपछि अब हेरौँ त यसमा हामीले ए बाई यक्सको ठाउँमा इन्फिनिटी राख्दाखेरि के हुन्छ? जिरो हुन्छ। भनेपछि अरू ठाउँमा यक्सै छैन भनेपछि के हुन्छ त? यो अब इन्डिटर्मिनेट फर्मबाट हटिसक्यो। भनेपछि हाम्रो a by one plus root under one minus zero हुन्छ equals to a by two हुन्छ हाम्रो एन्सर। यो सँगै हाम्रो लिमिटको इक्जाम्पलहरू यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी लिमिट अफ ट्रिग्नोमेट्रिक फङ्सनको बारेमा पढ्छौँ। See you in the next video.